अरूको च्यानलमा तपाईँले हजारौँ लाखौँ भ्युज आएको तपाईँले देख्नुहुन्छ र उसले जस्तै भिडियो तपाईँले पनि बनाउनुहुन्छ, किन तपाईँको च्यानलमा हजारौँ लाखौँ भ्युज आउँदैन? अनि तपाईँ जब नयाँ नयाँ क्रिएट गर्नुहुन्छ, नयाँ नयाँ जुन युट्युब च्यानल क्रिएट गर्नुहुन्छ, त्यो बेलामा तपाईँलाई किन भ्युज आउँदैन, तपाईँलाई कसरी भ्युज आउँदैन र भ्युज लिने प्रक्रिया के हो? नयाँ नयाँ जब च्यानल क्रिएट गर्छौँ नि हामीले, जब च्यानल खोलिसकेपछि हामीले भ्युज कसरी लिन्छौँ, भ्युज कसरी लिन सकिन्छ र के हामीले जति सक्यो धेरै सब्सक्राइब बढायौँ भनेपछि के हाम्रो च्यानलमा धेरैभन्दा धेरै भ्युज आउँछ? जब जसको च्यानलमा धेरै सब्सक्राइब हुन्छ के त्यहीलाई मात्रै धेरै भ्युज आउँछ? यो बारेमा तपाईँलाई मैले सबै टोटल्ली इन्फर्मेसन दिनेछु। भिडियो कम्प्लिट वाच गर्नुहोस् र भिडियोमा एक लाइक पनि गरिदिनुहोस्, च्यानलमा नयाँ भए च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि तपाईँहरूले यो भिडियो एकदम महत्त्वपूर्ण हुन गइरहेको छ। तपाईँहरूको च्यानलमा जति पनि नयाँ क्रिएटरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम महत्त्वपूर्ण र काम लाग्ने भिडियो बन्न गइरहेको छ। साथीहरू, तपाईँहरूले पनि जस्तै युट्युब च्यानल खोल्नुभयो, युट्युब च्यानलमा काम गर्न सुरु गर्नुभयो र तपाईँले जस्तै अरू कसैको देखेर तपाईँले युट्युब च्यानल खोल्नुभयो र तपाईँले त्यस्तै उसले जस्तो भिडियो बनाएको छ, जस्तै तपाईँले मलाई देखेर युट्युब च्यानल खोल्नुभयो र म जस्तै भिडियो बनाउन लाग्नुभयो र मानौँ मेरोमा अलिकति भ्युज धेरै, अहिले तपाईँकोमा भ्युज थोरै आयो। त्यो किन थाहा छ? किनकि मैले मानौँ अहिले मेरो च्यानल त्यति भाइरल छैन, त्यति ग्रो छैन, मेरो च्यानल त्यति ग्रो भएको छैन, बिस्तारै बिस्तारै हुँदैछ। किनकि मेरो च्यानल भनेको मान्छेले काम पर्दाखेरि मात्रै खोजेर हेर्ने खालको भएको कारणले गर्दाखेरि चाहिँ मेरो लाइफ टाइम चल्ने, लङ टाइम चल्ने च्यानल हो। किनकि त्यो बेला मान्छेले काम परेर मात्रै हेरेर खोज्छ मेरो च्यानललाई, त्यसपछि मात्रै मेरो भिडियोमा भ्युज आउने हुन्छ। अब तपाईँले अलिकति मानौँ मैले मेरो च्यानल ग्रो भएकै मानौँ मैले होइन, मेरो च्यानल ग्रो भयो र मेरोमा राम्रो अच्छा खासा राम्रो भ्युज आयो र तपाईँले पनि मलाई हेरेर भिडियो बनाउनु भयो र आफू मेरो जस्तै भिडियो बनाएर पनि तपाईँको च्यानलमा भ्युज किन आएन? किनकि त्यहाँ मेरो फेस भ्यालु छ, मैले पहिलेदेखि युट्युबमा धेरै वर्षदेखि सङ्घर्ष गरेको छु, मेहनत गरेको छु र मैले त्यही अनुसारले मलाई मान्छेले चिनेको छ र मलाई भ्युज आउँछ। जस्तै भ्लग गर्नुहुन्छ तपाईँले, जति पनि नेपालमा जति पनि चर्चित भ्लगरहरू हुनुहुन्छ उहाँहरूले भ्लग गरेर भिडियो जस्तो भिडियो हाल्छ, चाहे हाँसेर भिडियो हाल्नुहोस्, चाहे रोएर भिडियो हाल्नुहोस्, उहाँहरू चाहे चुप्प लाएर उभिएर एउटा भिडियो हाल्नुहोस् नि, जो चर्चित छ, जो पहिले अलरेडी भाइरल छ, उसको भिडियोमा हजारौँ भ्युज एकैछिनमा आउँछ। तपाईँले पनि त्यही जस्तै गर्दा चाहे तपाईँ हाँस्नुहोस्, चाहे रुनुहोस्, चाहे चिच्याउनुहोस्, कराउनुहोस्, चाहे तपाईँ त्यहाँ घरकै मर्नुहोस्, तपाईँको भिडियोमा एउटा भ्युज पनि आउँदैन, किनकि तपाईँलाई कसैले चिनेको छैन। भर्खर भर्खर युट्युबमा आउनु भएको छ, नयाँ आउनु भएको छ, तपाईँलाई कसले चिनेको छ? मानौँ तपाईँ कुनै पनि सोसल मिडिया, सोसल प्लेटफर्ममा जस्तै इन्स्टाग्राम, फेसबुक अथवा टिकटकमा तपाईँ कतै पनि भाइरल हुनुहुन्थ्यो, त्यहाँ तपाईँको राम्रो फ्यान फलोइङ राम्रो थियो, तपाईँको भिडियो राम्रो चल्थ्यो भनेपछि अवश्य पनि युट्युबमा पनि अवश्य चल्छ, किनकि तपाईँले त्यहाँनिर आफ्नो फेसको भ्यालु गराउनु भएको छ, त्यहाँनिर तपाईँको फेसलाई मान्छेले चिनेको छ र तपाईँलाई युट्युबमा पनि देखेपछि ओहो यो मान्छेलाई त मैले टिकटकमा देखेको थिएँ, यो मान्छेलाई त मैले इन्स्टाग्राममा देखेको थिएँ, यो मान्छेलाई त मैले फेसबुक रिल्समा देखेको थिएँ भनेर तपाईँलाई युट्युबमा देख्दा बित्तिकै तपाईँले हेर्छ, तपाईँले यो युट्युबमा फेरि कसरी काम गरिरहेको छ, मानौँ कि इन्स्टाग्राममा जस्तै टिकटकमा जस्तै काम गरिरहेको चाहिँ कस्तो काम अलग काम गरेको छ भने तपाईँको भिडियो क्लिक गर्छ अनि तपाईँको भिडियोमा क्लिक गरेर नर्मल जसरी भ्युज आउँछ। अब तपाईँ न इन्स्टाग्राम चलाउनुहुन्छ, न तपाईँले टिकटक चलाउनुहुन्छ, न तपाईँले फेसबुक चलाउनुहुन्छ र कुनै कुनै प्रक्रिया मार्फत तपाईँ कुनै पनि माध्यमबाट तपाईँ भाइरल हुनुहुन्न, तपाईँलाई कसैले चिनेको छैन, तपाईँको आफन्तजन साथी सङ्गी भाइ अरू कसैले तपाईँलाई चिनेकै छैन भनेपछि अनि तपाईँको भिडियो कसले हेर्छ? अनि तपाईँले नयाँ च्यानलमा अनि कहाँबाट भ्युज आउँछ? अनि तपाईँलाई यो पनि मनमा लाग्छ होला कि धेरै सब्सक्राइब हामीले जति सक्दो चाँडो हामीले आफ्नो च्यानलमा धेरै सब्सक्राइब पुरा गऱ्यौँ भनेपछि ओहो हामीले च्यानल 1000 सब्सक्राइब पुरा गऱ्यौँ भनेपछि 1000 भ्युज त केही नभएको 1000 सब्सक्राइबमा त एउटा मान्छेले एकचोटि हेरे पनि 1000 जनाले हेर्दाखेरि 1000 भ्युज त एउटा भिडियोमा आउँछ। ओहो ढुक्कै हुनुहुन्छ होइन? मेरोमा हेर्नुहोस् 836 सब्सक्राइब छ, भ्युज कति छ? 200, 300, 100 भ्युज छ, कोही कोहीमा त 30-35 भ्युज पनि आउँछ। यसको मतलब यो होइन कि तपाईँको जति च्यानलमा जति सब्सक्राइब धेरै हुन्छ नि त्यति भ्युज आउने सम्भावना अलिकति कम नै छ, किनकि तपाईँको भिडियो उसँग जान्छ, ऊ सामुन्ने पुग्छ, उसले उसको मन छ, उसको माइन्ड राम्रो छ, माइन्ड फ्रेस छ, केही एकदम ऊ छ भनेपछि उसको तपाईँको भिडियो क्लिक गरिदिन्छ अनि हेर्छ पनि। तपाईँको उसको काम लाग्ने भिडियो छ भनेपछि, उसको काम लाग्ने भिडियो छैन भनेपछि बेकारमा के खाने हेर्नुहोस् उसले। र कुनै मनोरञ्जन पाउँछ तपाईँको भिडियोदेखि भने पनि तपाईँले त्यसले तपाईँको भिडियो चाहिँ अवश्य हेर्ने गर्छ। अब न तपाईँको त्यहाँनिर मनोरञ्जन छ, न तपाईँले त्यसले चिनेको छ, न तपाईँले कुनै कामको भिडियो बनाउनु भएको छ, अनि के खाना हेर्नुहोस् र के खाना भ्युज आउँछ। हो धेरै सब्सक्राइब भएर भ्युज आइहाल्छ के, नआउने कुरो होइन भन्नुहुन्छ। अब यहाँनिर तपाईँलाई उदाहरणको लागि, इक्जाम्पलको लागि म नेपालको यही टेक सम्बन्धी जस्तै युट्युब टिप्स सम्बन्धी केही जानकारी दिने।
भन्दा पनि एकजना सर हुन्छ टेक्निकल भ्यू लेखेको एकजना च्यानल छ, त्यो च्यानल म तपाईँलाई खोलेर देखाइदिन चाहन्छु। स्क्रिन हेर्नुहोस् साथीहरू, तपाईँले ध्यान दिएर यो हेर्नुहोस् है त। यहाँनिर म गर्छ देखाउँछु तपाईँलाई, यहाँनिर ध्यान दिएर स्क्रिन लगाएको छु। यो टेक्निकल भ्यू लेखेको एउटा च्यानल छ जुन कृष्ण दाजुले गर्नुहुन्छ, कृष्ण दाजुले चलाउनुहुन्छ टेक्निकल भ्यू र यसको ओनर पनि कृष्ण दाजु नै हो, कृष्ण दाजुले काम गर्नुहुन्छ यसमा। अब यो च्यानलमा नर्मली हेर्ने हो भनेपछि नि सब्सक्राइबको हिसाबले भ्युज आउँछ भन्ने तपाईँको मनमा भ्रम छ भनेपछि नि यहाँनिर हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ 1.16 मिलियन सब्सक्राइब छ। हजार होइन, यहाँ 15-20 हजार सब्सक्राइब होइन, मिलियनमा सब्सक्राइब छ यहाँनिर। तर पनि उहाँको भिडियोमा गएर अहिले हेर्ने हो भने चाहिँ लेटेस्ट भिडियो जुन अहिले भर्खरै उहाँले हाल्नु भएको भिडियो 8 घन्टा पहिलेको भिडियो हेर्ने हो भने चाहिँ नि 2100 भ्युज मात्रै छ। सब्सक्राइब त मिलियन छ तर भ्युज 2100 मात्रै छ। अनि एक दिन पहिला हालेको भिडियो हेर्ने हो भने चाहिँ यहाँनिर हेर्नुहोस् 3000 मात्रै भ्युज छ। यदि तपाईँले मैले यहाँ स्क्रिनमा देखाइदिएको चिजहरू विश्वास लाग्दैन तपाईँलाई, यस्तो तरिकाले यो त त्यत्तिकै स्क्रिनसट देखाएँ त्यत्तिकै हामीले केही पनि नबुझ्ने क्लियर तरिकाले भएन भन्ने तपाईँलाई लाग्छ भनेपछि नि तपाईँ आफै गएर सर्च गरेर हेर्नुहोस्, यहाँनिर टेक्निकल भ्यू लेखेर च्यानल सर्च गरेर हेर्नुहोस् र उहाँ दाजुको च्यानलमा सब्सक्राइब कति छ त्यो पनि हेर्नुहोस् र उहाँले भिडियो कमसेकम 1900 प्लस भिडियो उहाँले हालिसक्नु भएको छ, 2000 भिडियो उहाँले पुऱ्याइसकिसक्नु भएको छ। अब त्यसमा तपाईँले लेटेस्ट भिडियोमा तपाईँले हेर्दाखेरि 8 घन्टा पहिला हालेकोमा 2100, एक दिन पहिला हालेकोमा 3000, 2 दिन पहिला हालेकोमा 11,000, 1 मिलियन सब्सक्राइब भएको च्यानलमा 11,000 भ्युज आउनु भनेको एकदम कम हो, एकदम कम हो। र उहाँले यस्तै एक मिलियन सब्सक्राइब भएको च्यानल राखेर पनि तपाईँलाई 3 दिन पहिला हालेकोमा 4300, 4 दिन पहिला 12,000, 4 दिन पहिला हालेकोमा 24,000, 5 दिन पहिला हालेकोमा 4200, 6 दिन पहिला हालेकोमा 5700, यस्तै यस्तै भ्युज आइरहेको छ उहाँको च्यानलमा। उहाँले 1 मिलियन सब्सक्राइब उहाँको च्यानलमा राख्नु भएको छ, 1 मिलियन सब्सक्राइब उहाँले पुरा गर्नुभएको छ उहाँले आफ्नो च्यानलमा। तर पनि उहाँको भिडियोमा 10,000, 15,000 र त्योभन्दा बेसी भ्युज लेटेस्ट भिडियोमा कुनै पनि भिडियोमा गएको छैन। र उहाँले कति कमाउनु भएको छ, यो गएको महिनामा कति इन्कम गर्नुभएको छ, उहाँले भर्खरै मात्र आजभन्दा पनि यो भिडियोभन्दा यहाँ हिजोको दिनमा जुन अहिले 8 घन्टा पहिला मैले भिडियो रातिको टाइममा मैले भिडियो सुट गरिरहेको छु, उहाँले हालेको यो युट्युबको फर्स्ट पेमेन्ट कहिले आउँछ यो टपिकमा उहाँले एउटा भिडियो हाल्नु भएको छ। यो भिडियो गएर चेक गर्नुहोस्। उहाँले 1 मिलियन सब्सक्राइब राखेर लास्ट एक महिनामा $32 या $38 हो कि $36 यसैको बिचमा उहाँले चाहिँ इन्कम गर्नुभएको छ। र यो भिडियोमा उहाँले स्क्रिन सेयर गरेर देखाउनु भएको छ। तपाईँले गएर आफै गएर यो भिडियो हेर्नु भने आफै देख्नुहुनेछ। के तपाईँलाई के लाग्छ? अझै पनि लाग्यो कि सब्सक्राइब धेरै भएपछि भ्युज आउँछ जस्तो लाग्यो? मलाई यस्तो कदापि लाग्दैन, किनकि उनीहरूको कामको भिडियो छ भनेपछि मात्रै तपाईँको भिडियो हेरिदिन्छ मान्छेले, नत्र पनि तपाईँको भिडियो हेर्दैन। र कुनै तपाईँको भिडियो मार्फत उसले कुनै पनि मनोरञ्जन लिन सकेको छ, ऊ हाँस्न मिलेको छ, कुनै पनि स्याड मोमेन्ट खालका भिडियोहरू छ, उसले मनपर्ने खालको कुनै पनि भिडियो छ भनेपछि उसले क्लिक गरेर हेर्छ अनि तपाईँको च्यानलमा तब मात्र उसले भ्युज दिन्छ, तपाईँको सब्सक्राइब गरिदिन्छ। फेरि तपाईँको फेरि त्यस्तै त्यहीसँग रिलेटेड तपाईँले भिडियो बनाउनु भयो भनेपछि फेरि तपाईँले भ्युज पाउनुहुन्छ। अब तपाईँलाई लाग्छ नयाँ च्यानलमा अब जे गरे पनि नहुने रहेछ, नयाँ च्यानलमा भ्युज लिने कसरी त साथीहरू? तपाईँलाई थाहा छ साथीहरू, घिउ निकाल्नको लागि कहिले पनि औलो सिधा गराएर जानुभयो भने चाहिँ कहिले पनि घिउ निस्किन्न। अङ्गलो यो औलो हुन्छ नि, औलो अलिकति यस्तो गरेर बाङ्गो गराउनु भयो भने चाहिँ नि तब मात्र तपाईँले घिउको डब्बादेखि घिउ निकाल्न सक्नुहुन्छ साथीहरू। हो, यही तरिकाले पनि युट्युबको रुल्सलाई पनि फलो गर्नुहोस्, युट्युबको कम्युनिटी गाइडलाइन रुल्स हुन्छ त्यो रुल्सलाई पनि फलो गर्नुहोस् र तपाईँले एकदम इजी तरिकाले आफ्नो च्यानलमा भ्युज पनि इकट्ठा गर्नुहोस्। मैले यही बारेमा मलाई कतिको असर पर्छ या पर्दैन, मैले यही बारेमा मैले यहाँनिर पहिले यो काम गरेको थिएँ। मेरो वाइटी स्टुडियो खोलेर देखाउँछु। म वाइटी स्टुडियो खोलेर हेर्दाखेरि तपाईँले केही समय पहिला मेरो च्यानलको नाम अलगै देखिनु भएको थियो होला, एक्टिभ राजा 768 यस्तै गरेर 768K views 1 hours आगो यो लेखाएको तपाईँलाई म तल यहाँनिर सो गरिदिन्थेँ। अहिले पनि मैले यहाँनिर सेट गरेको छु 80K views 1 hours आगो लेखेर यो सेट गरेको छु मैले। र मसँग 836 सब्सक्राइब छ। लेटेस्ट भिडियो 12 घन्टा भयो मैले भिडियो हालेको, यो भिडियोमा 50 भ्युज मात्रै छ। सब्सक्राइबको हिसाबले भ्युज बढ्दैन साथीहरू। अब औलो बाङ्गो गर्ने तरिका जुन तपाईँले देख्नु भएको छ नि, यो तरिका यो जुन मैले यहाँनिर सेट गरेको छु, यो तपाईँले पनि सेट गर्नुभयो भने चाहिँ अवश्य पनि तपाईँले यो सेट गरेको तरिकाले अवश्य पनि तपाईँले आफ्नो च्यानलमा केही पर्सेन्ट बढी भ्युज लिन सक्नुहुन्छ। यो सेट चाहिँ मैले योभन्दा पहिल्यै गरेको थिएँ र मैले पहिला बिचमा हटाइदिएको थिएँ। यो हटाए सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ, जब मैले यो भिडियोमा गरेको यस्तो काम गरेको थिएँ नि, त्यो बेलामा मसँग राम्रो भ्युज आएको थियो। तपाईँले यहाँनिर हेर्नुहोस्, अहिले तल यहाँनिर योभन्दा मैले अफ गरेँ, यहाँनिर 633 भ्युज, 211, 250, 261, 252, 244, 300, 477 यस्तो खालको भ्युजहरू, अब 400 कोहीमा 1K 900सम्म यस्तो खालको भ्युजहरू राम्रो आइरहेको थियो। मैले जुन त्यो बेला सेट गरेर राखेको थिएँ। जब मैले त्यो सेटअपलाई हटाएँ, मलाई अलिकति नराम्रो लागेर मैले त्यसलाई हटाएँ, किनकि च्यानलको नामै लामो देखिने भएको कारणले मैले त्यसलाई हटाइदिएँ। हटाएपछि मेरो च्यानलमा 81 भ्युज डाउन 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 हुँदै गयो। अब यो तरिका तपाईँले पनि सेट गर्नु सक्नुहुन्छ। मानौँ तपाईँले नर्मली युट्युबमा गएर सर्च गरेर पनि थियो, यो तरिकाले कति मान्छेले आफ्नो च्यानलमा भ्युज इन्क्रिज गरिरहेको छन्, भ्युज ल्याइरहेको छन्। तपाईँलाई म यो पनि देखाउँछु, तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर गएर म तपाईँले सर्च गरेर देखाउँछु my first vlog, my first vlog लेखेर मैले यहाँनिर सर्च गर्छु। My first vlog लेखेर मैले यहाँ सर्च गरेसँग तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले ध्यान दिएर हेर्नुहोस् है त, स्टेप बाई स्टेप ध्यान दिएर हेर्नुहोस्। My first vlog लेखेर यहाँ तपाईँले सर्च गर्नु सक्नुहुन्छ। अब यो सर्च गर्दाखेरि तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, कुनै पनि एउटा भिडियो आउँछ, कोही पनि एउटा भिडियो आउँछ। यहाँनिर my first vlog लेखेर यो जुन ओरिजिनलै यो हालेको छ। अलिकति तल तल आएर म तपाईँलाई केही चिजहरू देखाउँछु। यहाँ तपाईँले देख्नुहुन्छ एउटा भिडियो भेटेँ मैले यहाँनिर my first vlog लेखेर यो भिडियो हालेको छ, 1 मिनट 4 सेकेन्डको भिडियो छ। यो भिडियो तपाईँले देख्नु भएको छ, यहाँ के लेखेको छ, 270K views 2 hours आएको लेखेको छ। 270K views 2 घन्टा अगाडिमा आएको छ भनेर लेखेको छ। तर यसको ओरिजिनल भ्युज के हो थाहा छ तपाईँलाई? यहाँ उसको ओरिजिनल भ्युज देखाएको छ। ओरिजिनल भ्युज हेर्नको लागि हामीले यसको भिडियो जब क्लिक गरेर हामी जब भित्र पुग्छौँ नि, तब मलाई यसको ओरिजिनल भिडियो थाहा हुन्छ। यसमा ओरिजिनल भिडियोमा म क्लिक गरेर देखाउँछु, पुरा साउन्डमा पुरै म्युट गरेर देखाउँछु। यसले एक वर्ष पहिले हालेको छ, 270K लेखेको छ भनेर। अहिले यसको ओरिजिनल भ्युज 1.1 मिलियन आइसकिसकेको छ, जुन त्यही माध्यमबाट गरेको छ। जुन अगाडि जुन पोस्ट एउटा टाँगेको छ नि, एउटा देखावटी भ्युज हो त्यो, देखावटी भ्युजको आधारमा जुन उसले टाँसेको छ, अहिले 1 मिलियन भ्युज उसले कम्प्लिट गरिसकेको छ। यही प्रक्रिया मिल गरेर एक वर्ष पहिले हालेको छ। अब त्यस्तै आएर अर्को भिडियो पनि छ, अब देखाउँछु यहाँनिर। तपाईँले देख्नुहोस् न, यहाँनिर अर्को भिडियो आयो, यहाँ आएको छ 1 मिलियन भ्युज 1 विक अगो लेखेको छ, 1 मिलियन भ्युज आएको छ एक हप्ता पहिला यहाँ लेखेको छ। तर यसको ओरिजिनल भ्युज तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, ओरिजिनल भ्युज 1 मिलियन लेखेको छ नि, तर ओरिजिनल भ्युज कति छ, 4,88,000 मात्रै ओरिजिनल भ्युज छ, जुन बाहिर त्यसले 1 मिलियन भ्युज लेखेर टाँगेको छ। अब यो सेटअप गर्ने कहाँबाट, यो सेटअप कहाँबाट हुन्छ, यो सेटअप गर्ने कसरी? अब तपाईँ ध्यान दिएर हेर्नुहोस्, यो सेटअप गर्नको लागि हामीले ओहो नाम चेन्ज गर्ने ठाउँबाट युट्युबदेखि नाम चेन्ज गर्न मिल्छ, त्यहाँदेखि हामीले नाम चेन्ज गरे पनि हुन्छ साथीहरू, त्यहाँदेखि हुँदैन। अब तपाईँले सेटअप गर्नको लागि तपाईँ नर्मली क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। क्रोम ब्राउजरमा गएर तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। अगाडि जे लेखिदिएको छु त्यही सर्च गर्नुहोस्। तपाईँले सर्च गर्नुपर्ने हुन्छ studio.youtube.com, यो सर्च गर्नुहोस्। यति सर्च गरेपछि तपाईँले आफ्नो युट्युब जुन आफ्नो च्यानलको जुन वाइटी स्टुडियोको चाहिँ सबै यहाँनिर भित्र खोलेर देखाउँछ। तपाईँले एकछिन वेट गर्नुहोस्। जब यहाँनिर खोलिसके सँगसँगै तपाईँले उता युट्युबमा गएर नाम चेन्ज नगर्नुहोस् है, त्यहाँदेखि हुँदैन। फेरि युट्युबमा गएर नाम चेन्ज त्यहाँदेखि हुँदैन, तपाईँले वाइटी स्टुडियोबाट पनि हुँदैन, तपाईँले सिधै आएर क्रोम ब्राउजरदेखि मात्र गर्नुभयो भने मात्रै यो काम हुन्छ साथीहरू। अब यति गरिसकेपछि तपाईँको च्यानल यहाँनिर यसरी खोल्छ, जुन तपाईँको सबै यहाँनिर यस्तै खुल्छ। यो ठाउँ तपाईँले आफ्नो इच्छा अनुसारले photo zoom out, zoom in zoom out गरेर सानो ठुलो यसलाई बनाउन सक्नुहुन्छ। तपाईँले फोटो जुम गरेर यस्तै एरिया जस्तो गरेर सानो ठुलो बनाउन सक्नुहुन्छ। यति गरिसक्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर केही अप्सनहरू देखाइदिएको छ। भिडियो अलिकति लामो हुन गइरहेको छ, त्यही पनि तपाईँको कामको छ, ध्यान दिएर हेर्नुहोस् है त। यो थाकमा यतापट्टि जुन यतापट्टि साइड छ, यो साइडमा तपाईँले केही अप्सनहरू देखाइदिएको छ। यो अप्सनहरूमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई जुम गर्न सक्नुहुन्छ भनेको छ, जुम गर्न सक्नुहुन्छ है। यहाँनिर एउटा अप्सन देखाइदिएको छ, यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँ अलिकति एक स्टेप अलिकति भित्र पुग्नुहुन्छ। एक स्टेप भित्र पुगे सँगसँगै तपाईँले अलिकति यसलाई सानो बनाउन सक्नुहुन्छ। अब तपाईँले यहाँनिर हेर्नुहोस्, माथि आउँछ लेआउट, अनि यहाँ ब्रान्डिङ, त्यसपछि बेसिक इन्फो लेखेर आएको छ। बेसिक इन्फोमा तपाईँले यहाँनिर क्लिक गर्नुहोला। बेसिक इन्फोमा क्लिक गरिसकेपछि तपाईँको धेरै चिज जुन जति पनि तपाईँले डिस्क्रिप्सनहरू लेख्नु भएको थियो, जति पनि लिङ्कहरू हाल्नु भएको थियो, सबै चिज तपाईँले यहाँनिर सो गर्छ। अब तपाईँले यहाँदेखि लेख्ने कहाँ हुन्छ, सबैभन्दा माथि तपाईँले ध्यान दिएर हेर्नुहोस्, यहाँनिर तपाईँले नेम लेखेर आएको हुन्छ। नेम लेखेर आएको ठाउँमा तपाईँले ध्यान दिएर म यसलाई जुम गर्छु, तपाईँले देख्नु ध्यान दिएर हेर्नुहोस्, मेरो नाम के छ, एक्टिभ राजा मैले यहाँ लेखेको छ। योमा के छ, 80K views 1 hours ago यो लेखेको छ। अब तपाईँले नर्मली तपाईँको च्यानलको नाम पनि यहाँनिर यस्तो गरेर नेम लेखेको ठाउँमा तल यस्तो यहाँनिर देखाइदिएको छ होला। ध्यान दिनु फेरि एक ठाउँ ह्यान्डल लेखेको हुन्छ, एक ठाउँ नेम लेखेको हुन्छ। ह्यान्डल लेखेको ठाउँमा क्लिक नगर्नु होला, तपाईँले नेम लेखेको ठाउँमा गर्नु होला है त। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेम लेखेको ठाउँमा तपाईँले क्लिक गरेर यहाँनिर तपाईँले जति पनि आफ्नो इच्छा अनुसार तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। अब 1K views, अब 1 मिलियन भ्युज, तपाईँले अब कति अब जस्तो तपाईँले मेरो देख्नु भएको छ यही सेम तरिका तपाईँले मिलाएर यहाँदेखि लेख्नु होला। लेखिसकिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर लेखिसकिसकेपछि अलिकति यसलाई सानो गर्नु होला। सानो गराएपछि एउटा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा पब्लिसको एउटा ऊ देखाइदिन्छ। यो पब्लिसकोमा तपाईँले क्लिक गर्नु होला। क्लिक गरेपछि यो अटोमेटिक सेट हुन्छ। अटोमेटिक सेट भइसकेपछि तपाईँको जब तपाईँले भिडियो हाल्नुहुन्छ अरू मान्छेमा जाने बेला, जब चाहे तपाईँले 2 मिनट पहिला हाल्नुहुन्छ, अहिले भर्खरै हाल्नुहोस्, तपाईँले अरू मान्छेको जाने बेलामा जुन तपाईँले यहाँ सेट गर्नुभएको थियो त्यही देखाउँछ। जस्तै अब म तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँनिर लेखेको छु एक्टिभ राजा 80K views 1 आवर्सको लेखेको छु। मैले अहिले भर्खरै भिडियो हाले पनि यो भिडियो तपाईँले जुन हेरिरहनु भएको छ नि, यो भिडियो जुन हेरेर तपाईँले क्लिक गर्नुभएको थियो, यो भिडियोभन्दा अलिकति बाहिर गएर तपाईँले हेर्नुभयो भने चाहिँ जुन भिडियो तपाईँकोमा स्क्रिनमा सो गरेको थियो त्यो भिडियो हेर्नुभयो भने चाहिँ नि 80K views 1 hours ago लेखिदिन्छ। ओहो, यो भिडियोमा 80,000 भ्युज आएको रहेछ, यो भिडियोमा केही न केही छ भनेर तपाईँले अवश्य पनि दबाएर हेर्नुहुन्छ। तपाईँले जस्तै मानौँ युट्युब च्यानल कसरी बनाउने, भ्युज कसरी बढाउने, सब्सक्राइब कसरी बढाउने भनेर सर्च गरेर हेर्नु भने जसको भिडियोमा धेरै भ्युज आएको छ तपाईँले त्यही भिडियो क्लिक गरेर हेर्नुहुन्छ। किनकि जुन भिडियोमा धेरै भ्युज छ नि त्यही भिडियो मान्छेले हेर्न रुचाउँछ, त्यही भिडियो नै हेर्छ। यो भिडियोभित्र के छ यस्तो, किन मान्छेले यतिका धेरै हेरिरहेको छ भनेर त्यही भिडियो हेर्न रुचाउँछ। पक्कै पनि आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला। बुझ्नुभयो होला तपाईँले आजको भिडियो। यदि बुझ्नु भएको छैन भने फेसबुकमा डिस्क्रिप्सनमा, युट्युब भिडियो डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, जोडिनु होला मसँग। हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल। मिलौँला फेरि अब अर्को भिडियोमा।